EPS मार्फत भाषा परीक्षा पास गरेर कोरिया जान चाहनेहरूका लागि सूचना प्रकाशित भइसकेको छ। यो वर्षको लागि कतिजनाको कोटा खुलेको छ, कहिलेसम्म फर्म भर्न सकिन्छ लगायतका सम्पूर्ण विषयमा म तपाईलाई जानकारी दिन गइरहेको छु। साथीहरू, तपाईहरूले कोरियन भाषा पढिराख्नु भएको छ र भाषा परीक्षा दिएर पास गरेर कोरिया जान चाहनुहुन्छ भने तपाईहरूले अब फारम भर्न सक्नुहुनेछ। फारम भर्नको लागि तपाईहरूले साउनको 11 गतेदेखि 17 गतेसम्म भर्न सक्नुहुनेछ। साथीहरू, यसपटक EPS मार्फत कोरिया जानको लागि 7200 जनाको लागि कोटा छुट्याएको छ र यो कोटा अन्तर्गत यदि तपाईहरू पर्नुभयो भने तपाईहरू जान सक्नुहुनेछ। यस अन्तर्गत उत्पादनमूलक क्षेत्रतिर म्यानुफ्याक्चरिङतिर 5000 जनाको कोटा रहेको छ। त्यसैगरी एग्रिकल्चर र लाइभ स्टकतिर 2000 जनाको कोटा रहेको छ। त्यसैगरी सर्भिस क्षेत्रको लागि 100 जनाको कोटा रहेको छ। त्यसैगरी फरेस्ट्री वन क्षेत्रको लागि 100 जनाको कोटा रहेको छ र जम्मा जम्मी 7200 जनाको कोटा उपलब्ध रहेको छ। साथीहरू, तपाईहरूले पहिलो चरणमा यदि नाम निकाल्नुभयो भने दोस्रो चरणको लागि तपाईहरूले स्किल टेस्ट पनि पास गर्नुपर्नेछ। त्यसैगरी जब क्यापासिटी असेसमेन्ट कार्यक्षमता मूल्याङ्कनमा समेत सहभागी भई उत्तीर्ण भएपछि मात्र अन्तिम छनौट पर्न सकिनेछ भनेर यसमा दिएको छ। के के कुराहरू गर्नुपर्छ, यदि तपाईँले पहिले दिइसक्नु भएको थियो भने थाहा पाउनु पनि भएको होला र यदि नयाँ हुनुहुन्छ भने तपाईँहरूले यो सम्पूर्ण नोटिसहरू EPS को वेबसाइटमा गएर पनि हेर्न सक्नुहुनेछ। तपाईहरू यदि यो फारम भर्न चाहनुहुन्छ भने तपाईहरू नेपाली नागरिक भएको हुनुपर्नेछ। तपाईको उमेर 18 वर्ष पुरा भई 39 वर्ष नलागेको हुनुपर्नेछ। अर्थात् सम्बन्धित उम्मेद्वार सन् 1986 जुलाई 28 देखि सन् 2008 जुलाई 27 बीच जन्मिएको हुनुपर्नेछ र यसका साथसाथै अन्य फौजदारी मुद्दाहरू नलागेको र गैरकानुनी रूपमा कोरिया नबसेको र नेपाल सरकारले अन्य मुलुकमा जान रोक नलगाएको व्यक्ति लगायतका यहाँ विभिन्न शीर्षकहरू राखिएको छ। यो पनि तपाईले चेक गर्न सक्नुहुनेछ। त्यसैगरी आवेदन दर्ता प्रक्रिया भनेको छ। यो चाहिँ जुलाईको 27 यानि कि साउनको 11 गतेदेखि 17 गतेसम्म यो चल्नेछ। जुलाई 27 तारिकदेखि अगस्तको 2 तारिकसम्म रहेको छ। यो फर्म चाहिँ तपाईहरूले eoers.epsnepal.gov.np मा गएर अनलाइन मार्फत भर्न सक्नुहुनेछ र तपाईहरूलाई यो फारम भर्नको लागि यदि आएन भने हामीहरूले पनि तपाईहरूलाई सहयोग गर्न सक्नेछौँ। त्यसैगरी तपाईहरूले EPS को लागि आवेदन दिनको लागि तपाईहरूले राहतदानीको फोटो भएको बायोको पेज स्क्यान गरेर राख्नुपर्नेछ र यसको साइज भनेको तपाईहरूलाई यहाँनिर साइज पनि दिएको छ, 89 KB भन्दा कमको हुनुपर्नेछ। त्यसैगरी आवेदकले आफ्नो फारम अनिवार्य रूपमा आफ्नो इमेल ठेगाना र मोबाइल नम्बर उल्लेख गरेको हुनुपर्नेछ। 6 महिना यता खिचिएको र ब्याकग्राउन्डमा व्हाइट ब्याकग्राउन्ड भएको फोटो तपाईले अपलोड गर्नुपर्नेछ। त्यसैगरी परीक्षा शुल्क सम्बन्धी $28 लाग्ने भनेर भनिएको छ। $28 नेपालीमा कन्भर्ट गर्दाखेरि जति हुन्छ त्यो तपाईहरूले यसमा पेश गर्नुपर्नेछ, बुझाउनु पर्नेछ। त्यसैगरी परीक्षा सञ्चालन हुने ठाउँ भनेको भैँसेपाटी ललितपुर स्थित UBT भवनमा सञ्चालन हुने भनेर भनिएको छ। र त्यसैगरी तपाईहरूको परीक्षा सञ्चालन हुने सेक्सन टेस्ट स्केड्युल पनि तपाईहरूलाई यहाँ राखिएको छ। तपाईहरूले यो पनि हेर्नुहोला, पज गरेर हेर्नुहोला र स्क्रिनसट गरेर पनि हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरूलाई अङ्कभार कसरी दिने भन्ने विषयमा पनि यसमा प्रश्न पारिएको छ। तपाईहरूले यो सूचना हेर्न सक्नुहुन्छ या चाहिँ यही सूचनालाई तपाईले पज गरेर पनि हेर्न सक्नुहुनेछ। पूर्णाङ्क भनेको 100 पूर्णाङ्क हुनेछ। जम्मा 50 मिनटको परीक्षा हुनेछ र 40वटा प्रश्नहरू रहनेछन्। त्यसैगरी परीक्षाको दिनहरूमा के के कुराहरू लिने, के के नलिने भन्ने सम्पूर्ण कुराहरू यसमा तोकिएको छ। यो तपाईले पढ्नुहोला। त्यसैगरी तपाईहरूले यहाँ काम गर्ने सेक्टरहरू, म्यानुफ्याक्चर सेक्टर अन्तर्गत कुन कुन क्षेत्रमा तपाईहरूले काम गर्नुपर्छ लगायतका कुराहरूको पनि यहाँ जानकारी प्रदान गरिएको छ। यो तपाईले पढ्न हेर्न सक्नुहुनेछ। साथीहरू, तपाईहरूले EPS को फारम भर्नु पर्यो भने हामीलाई पनि सम्झन सक्नुहुनेछ। हामी तपाईहरूलाई फारम भरेर सहयोग गर्न सक्नेछौँ। त्यसका लागि तपाईहरूले हाम्रो यो युट्युब च्यानलको बायोमा हाम्रो फेसबुक पेज रहेको छ, त्यसबाट तपाईहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ।